व्यवस्थाको 16 को 2 पद र 5 पद पढ्नुभयो भनेदेखिबाट तपाईँले कसैले देवी देवताको पूजा गरेको प्रमाणित भयो भने उसलाई ढुङ्गाले हानेर मारिदिने व्यवस्था उल्लेख गरिएको छ।
व्यवस्थाको वचनमा के रे? 16 को 2 र 5 मा तैँले के भनिस्? हाँ? ढुङ्गाले हानेर मार्नुपर्छ, मूर्तिलाई ढोक्ने मान्छेलाई ढुङ्गाले हानेर मार्नुपर्छ भनेर तैँले बाइबल पढेको जस्तो तैँले बोलेको होइन? तेरो जिब्रोलाई लगाम दे, तेरो दिमागलाई लगाम दे। बन्द कोठाभित्र भएर बोकाको पुच्छर जस्तो ठुटो कपाल 50 चोटि मसारेर क्रिस्चियनहरूको बारेमा बोल्नु छोड। फेरि पनि योभन्दा अगाडि अझै पनि बोल्दै जान्छ, यस्तै गर्दै जान्छ भने बाध्यता हामीलाई यसले बनाएको छ। नेपालको गभर्मेन्टदेखि लिएर इजरायलको गभर्मेन्टसम्म अब म कानुनी रूपमा मानहानिको पत्राचार गर्छु। म अब मुद्दा हाल्छु, म साइबर केस हाल्छु। म यो जुन ठाउँमा धर्म बिक्छ, हामीले धर्म बेच्छ, त्यो देशमा गएर, त्यो इजरायलमा गएर यो किन कमाउन गएको? विभिन्न पास्टरहरूको वचनहरू टिपेर विभिन्न सामाजिक सञ्जालमा हामीले बोलेको कुराहरू हालेर यसले हाम्रो भित्रमा औँला ठडाउनु यो को? तँ पटक पटक मेरो भिडियो बनाएर तैँले नाना थरी बोल्नुको लागि तँलाई अधिकार कसले दियो? हाँ? अब तँलाई नेपालकै गभर्मेन्टबाट मानहानिको मुद्दा तँलाई हाल्छु अनि इजरायलको गभर्मेन्टसम्म पत्राचार गर्छु। धेरै क्रिस्चियनहरूले टाउकोमा गु हग्दा पनि प्रभुले मलाई आशिष दियो भने थाप्छ, म चाहिँ त्यो खालको क्रिस्चियन होइन। कुरो बुझ्यो नि? धेरै क्रिस्चियनहरू चुप लाएर बस्छ, म चाहिँ चुप लाएर बस्ने क्रिस्चियन होइन। बुझिस्? पशुपतिमा 1 लान्छ, 2 लान्छ, 3 लान्छ, 4 लान्छ। तेरो बाउको जग्गा हो त्यो? तेरो पोइको जग्गा हो? तेरो जग्गा हो त्यो? हाँ? तेरा बाउ आमाको जग्गा हो? र अर्को कुरा, त्यो ठोट कुराको वचनको विरुद्धमा उनीहरूले त्यो वचनलाई, सुल्टो वचनलाई उल्टो पारेर पढेर यिनीहरूले व्याख्या गरेर सुनाउने कामहरू गर्दछ, आफू भाइरल हुनुको लागि, आफू चर्चामा आउनुको लागि। किनभने त्यो अहिले त नेपालमा त रोगै लागिसकेको छ, होइन? जति नङ्गा उति पङ्गा भइसकेको छ। जो नङ्गा बसेर भिडियो बनाउँछ, संसारमा पठाउँछ, त्योसँग त पङ्गा लिने मान्छेहरू थुप्रै हुन्छ नि त।
हेलो, नमस्ते, जय मसीह। यहाँहरू सम्पूर्ण मण्डली परिवारलाई हाम्रो यो च्यानलमा स्वागत गर्न चाहन्छु। फेरि पनि आज हामीले सामाजिक अभियन्ता विमला दिदीलाई हाम्रो स्टुडियोमा हामीले लिएर आइसकेको छौँ। हामी उहाँलाई स्वागत गर्नेछौँ। जय मसीह दिदी, स्वागत छ हजुरलाई।
हजुर, जय मसीह, जय नेपाल।
हजुर सन्चै हुनुहुन्छ?
एकदम, हजुरहरूको प्रार्थनाद्वारा।
हजुरले विगत लामो समयदेखि ख्रिस्ट विरोधको विषयमा खुले कुरा उठान गरिराख्नु भएको अवस्था छ। हजुरलाई यस विषयमा कतिको के कस्तो के भइरहेको छ हजुरको सामाजिक सञ्जालबाट?
धन्यवाद। यो फोन धेरै नै आउँछ, ओहोर दोहोर जवाब पनि भइराखेको छ, कुराकानी पनि भइराखेको छ। र अब अहिले यो लगभग झन्डै 2 हप्तादेखि 15 दिनभित्र चाहिँ यो सामाजिक सञ्जालमा जुन अब मैले बोलेका, चिहानको बारेमा बोलेका कुराहरू, पशुपति एरियाको चिहानको बारेमा बोलेका कुराहरू टिप्पणी गरेर भिडियो तानेर विभिन्न ठाउँमा हालिराखेको बोलेको कुराहरू चाहिँ लगभग झन्डै मैले 4-5 दिन भयो यी कुराहरू चाहिँ बाहिर चहलपहल भइराखेको छ भन्ने कुरा चाहिँ थाहा पाएँ मैले।
मैले पनि सामाजिक सञ्जालमा कता कता हजुरको भिडियोलाई उठाएर धेरैजनाले कतिले धन्यवाद दिएको कुराहरू, कति विश्वासीहरूले हजुरले भनेको कुरालाई सहमति जनाएको कुराहरू पाउँछौँ। कतिजनाले चाहिँ यस विषयलाई धेरै नै घोर विरोध गरेको कुराहरू पनि पाउँछौँ। त्यसमध्ये पनि हामीले पशुपति क्षेत्रभित्र घटनालाई लिएर हामीले भिडियो बनाउँदाखेरि एकजना बहिनीले चाहिँ हजुरको भिडियोलाई उठाएर त धर्म बेच्नेहरू, धर्म मिचेर हिँड्नेहरूलाई तँ भन्छु भन्ने एउटा बहिनीले चाहिँ व्यवस्थाको पुस्तक 16 अध्यायको 2लाई उठाएर त्यहाँनिर चाहिँ नभएको कुराहरू चाहिँ गरेको कुराहरू हामी पाउँछौँ। हजुरले यस विषयलाई कसरी हेर्नु भएको छ? के बाइबलमा उहाँले जुन शब्दहरू प्रयोग गर्नुभएको छ त्यो छ त?
यो व्यवस्था भन्ने शब्द बाइबलमा छ, नाम छ, तर वचनको अध्ययन जुन उहाँले भन्नुभएको थियो त्यो चाहिँ गलत छ। अनि त्यो पनि एउटा हिसाबले त्यो नानीले जुन भिडियो मेरै मात्रै होइन, क्रिस्चियन समाजको जति पनि मानिसहरू छन् ती मानिसहरूको एक एकजनाको भिडियो बनाएर उनले दसौँचोटि भन्दा पनि बढ्ता भिडियोहरू बनाएर उनले मुख छाडेको र जथाभावी बोलेको रेकर्ड, अडियो रेकर्ड समेत मसँग छ।
तर मैले उसलाई छोरी भनेर सम्बोधन गरेको हो। उसले मलाई तँ धर्म बेचुवा, तँ आफूले आफूलाई कुलदेवता बेचेर खाने भनेर हर किसिमको नाना थरी बर्खाइ गर्दाखेरि पनि, पहिलो भिडियोमा उसले त्यो खालको बर्खाइ गर्दाखेरि पनि, दोस्रो भिडियोमा मैले उसलाई सम्बोधन गरेर मैले छोरी आशीर्वाद छ यो आमाको भनेर मैले भनेको थिएँ। अब चाहिँ म उनको लागि आशीर्वादको कुरा गर्दिनँ। किन गर्दिनँ भने व्यवस्थाको वचन 16:2 खण्डको वचनलाई उनले उल्टो वचन उल्था गरेर बोलिदिएको छ। जुन कि व्यवस्थाको 16:2 र 5 वचनमा त्यहाँनिर मूर्तिलाई ढोग्नेहरूलाई ढुङ्गाले हानेर मार्नुपर्छ, तिमीहरू किन पशुपतिमा गइस् भनेर उसले झन् यो उल्टो वचन बोलेको छ नि। त्यस कारणले यो नानी देखेर मलाई रिस उठेको छ। अब चाहिँ म के भन्न चाहन्छु भनेदेखि कम्तीमा पनि 35 दिनको समय म यहाँबाट दिन्छु यो नानीलाई। अब आफ्नो जिब्रो लगाम लगाउँछ भने लगाऊ, लगाउँदैन भनेदेखि अब नेपालको गभर्मेन्टदेखि लिएर इजरायलको गभर्मेन्टसम्म यसको लागि छानबिन गर्न र यसलाई समाउन अब म गभर्मेन्टलाई आह्वान गर्छु। अब म छोड्दिनँ। किन छोड्दिनँ भनेदेखि पटक पटक विश्वासीहरूलाई मुख छाड्ने र एउटा अडियो, दुईटा तिनवटा अडियो आवाजमा त उनले यतिसम्म नराम्रो सुनेर सुन्न नसक्ने शब्दहरू प्रयोग गरेर बाहिर विदेशमा भएका विश्वासीहरूलाई नराम्रो शब्द युज गरेर उनले नराम्रोसित अडियोमा बोलेको छ र म्यासेज पनि लेखेको छ। यो अडियो, यो म्यासेज मैले 2 हप्ता 10 दिन अगाडि नै मैले प्राप्त गरेको कुरा हो। मैले चाहेको हो भनेदेखि डाइरेक्ट मैले फेसबुकबाट पनि मैले भन्न सक्थ्यो, मैले गर्न सक्थेँ यो नानीको लागि। तर मैले एउटा छोरी, ऊ नेपाली, म नेपाली, उसले मलाई क्रिस्चियन भनेर विदेशीको दर्जा दिए, तर मैले उनलाई ऊ विदेशमै बसेर कमाउँदाखेरि पनि उनलाई विदेशीको दर्जा मैले दिएन। जहाँ गए पनि नेपाली त नेपाली नै हो। विदेशमा बसेर दसौँ वर्ष सङ्घर्ष गर्दाखेरि पनि विदेशको नागरिक पाएर विदेशी बन्छु भन्दा पनि रगत त नेपाली नै हो नि, जन्मेको त नेपालमै हो नि। त्यस कारणले एउटा नेपालीले एउटा अर्को नेपालीलाई आदर सम्मान माया गर्नुपर्छ भन्ने कुरा मेरो जवाफ हो। र अर्को कुरा, यो नानीलाई दोस्रो भिडियोमा मैले छोरी भनेर मैले माया गरेर सम्बोधन गरेको यो केटीलाई पचेन। अब यो केटीलाई म के भन्न चाहन्छु भनेदेखि नेपाल सरकारदेखि, नेपालको गभर्मेन्टदेखि इजरायलको गभर्मेन्टसम्म म पत्र लेखेर पेस गर्छु। अब मानहानिको पत्र लेखेर म पेस गर्छु। किन भनेदेखि मैले चिहानको लागि बोलेको कुरामा यसलाई टाउको दुखाइ किन, यसको पेट दुख्यो किन, यसलाई झाडा लाग्यो किन, यसलाई बान्ता आयो किन? किन भनेदेखि यसको नाम तोकेर हामीले बोलेको हो र, यसलाई अम्लो ठाडो गरेर हामीले बोलेको, मैले बोलेको हो र? अनि पशुपति एरिया यसको बाउको सम्पत्ति हो र, यसको सम्पत्ति हो र, यसको दाइजो हो र? हाँ? हाम्रो भिडियो तानेर चाहिने नचाहिने नाना थरी कुरा बोल्नलाई यो अधिकार कसले दियो? यसको आमाले दियो कि, यसको बाउले दियो कि, यसको पहिले दियो कि, हाँ? यसलाई कसले दियो? त्यसको जानकारी मलाई चाहियो। 35 दिनभित्र यो जहाँ बसेको छ इजरायलको कुनै पनि कुनामा, जुनसुकै कुनामा बसे पनि 35 दिनभित्र कानुनी रूपमा म यसलाई समाउँछु। अब म यसलाई छोड्दिनँ। किन छोड्दिनँ भनेदेखि यसले क्रिस्चियन समाजलाई भन्नु हुने भन्नु नहुने सबै कुराहरू बोलेको छ। यसले बोलेको हरेक अडियो रेकर्ड मसँग छ। अहिले पनि समय केही बिग्रेको छैन। आफूले आफूलाई सुधार्छ, आफूले आफूलाई आफ्नो जिब्रो अधीनमा राखेर बोल्छ, ठिक छ। फेरि पनि योभन्दा अगाडि अझै पनि बोल्दै जान्छ, यस्तै गर्दै जान्छ भने बाध्यता हामीलाई यसले बनाएको छ। नेपालको गभर्मेन्टदेखि लिएर इजरायलको गभर्मेन्टसम्म अब म कानुनी रूपमा मानहानिको पत्राचार गर्छु। म अब मुद्दा हाल्छु, म साइबर केस हाल्छु। म साइबर केस मात्रै हाल्दिनँ, डाइरेक्ट नेपालको गभर्मेन्टदेखि इजरायलको गभर्मेन्टसम्म पत्राचार गरेर यसलाई म समाउँछु। अब किनभनेदेखि इजरायल देश भनेको सबै राष्ट्रहरू मध्येमा विश्वासीले बढी भरेको देश त्यो ठाउँ हो। विश्वासीकै माझमा, विश्वासीकै देशमा, इजरायल देशमा बसेर आफ्नो जीवन गुजारा गर्नको लागि यो कमाउन गएको छ। दुईटा बच्चा पाल्नुको लागि, आफ्नो जीवन गुजारा गर्नुको लागि इजरायलमै बसेर डलर कमाउन गएको छ। अनि हामीलाई डलर कमाउने, देश बेचुवा, आफ्नो कुल बेचुवा, आफ्नो धर्म बेचुवा भन्छ। यो धर्म नबेच्ने मान्छे, यो धर्म नबेच्ने मान्छे रहेछ, हामीले धर्म बेच्ने मान्छे रहेछ। यो जुन ठाउँमा धर्म बिक्छ, हामीले धर्म बेच्छ, त्यो देशमा गएर, त्यो इजरायलमा गएर यो किन कमाउन गएको? यो एउटा प्रश्न मेरो त्यहाँनिर। अर्को प्रश्न, हरेक देशमा नेपालीहरू पढ्न लेख्न जान्छ, प्रत्येक बाहिर देशमा तँ कुन धर्मको मानिस हो भनेर सोद्धाखेरि म हिन्दू हो भन्ने बित्तिकै बाहिर देशको मान्छेले हिन्दू धर्मलाई गन्दैन, मान्यता दिँदैन। बाहिर कानुनी रूपमा मान्यता दिए पनि प्रत्येक घरभित्र चाहिँ हिन्दू धर्मलाई मान्यता दिँदैन। यो हरेक नेपालीले अन्तर्राष्ट्रियमा काम गर्न जाँदाखेरि भोगेर आएको कुरा हो। त्यसकारण गर्दा यो कुरा यो केटीले पनि जान्नुपर्छ, यसले पनि यो कुराहरू बुझ्नुपर्छ। अब इजरायल देशमा भनेको क्रिस्चियनहरूले परमेश्वरलाई विश्वास गर्ने ठाउँ हो। सबै देशहरू मध्येमा इजरायली देशमा नै, इजरायलमा नै क्रिस्चियनहरूको बहुमत त्यहाँ बढी छ। जुन देशमा इजरायलीहरूको बिचमा विश्वासीहरू जहाँनिर बढी छ त्यही ठाउँमा बसेर यो कमाउन जान्ने, जीवन गुजारा गर्नुको लागि, अनि त्यही ठाउँमा बसेर भित्र कोठामा बसेर लाइभ भिडियो बनाएर, टिकटकमा हालेर, विभिन्न पास्टरहरूको वचनहरू टिपेर, विभिन्न सामाजिक सञ्जालमा हामीले बोलेको कुराहरू हालेर यसले हाम्रो भित्रमा औँला ठडाउनु, यो को हो? यो कसको छोरी, कसको श्रीमती? कहाँ हो यसको घर? यसले अडियो रेकर्डमा भनेको छ मेरो घर चाबेल हो भनेको छ। 35 दिनभित्र तँ चुप लाएर बस्यो भने बस्यो, बसेन भनेदेखि तेरो फोटो चाबेल एरियाभरि सब ठाउँमा तेरो फोटो फैलाएर तँलाई नेपाल झिकाउने काम म गर्छु। तैँले कसलाई चलाउँदैछ थाहा छ? प्वालभित्र बसेको गोमनलाई चलाउँदैछ तैँले। कुरो बुझिस् नि? किनभने तेरो लडाइँ तेरो युद्ध मसँग थिएन नि, मेरो लडाइँ मेरो युद्ध तँसँग थिएन। तेरो नाम तोकेर तँलाई तेर्स्याएर तँलाई औँला ठडाएर मैले भने हो। तँ पटक पटक मेरो भिडियो बनाएर तैँले नाना थरी बोल्नुको लागि तँलाई अधिकार कसले दियो? अब तँलाई नेपालकै गभर्मेन्टबाट मानहानिको मुद्दा तँलाई हाल्छु अनि इजरायलको गभर्मेन्टसम्म पत्रचार गर्छु। त्यसपछि तैँले देख्छस् बिमला योन्जन कस्ता खालको मान्छे रहेछ भने तैँले राम्ररी चिन्छ। तैँले अरूलाई चलाएको जस्तो मलाई चलाएको। धेरै क्रिस्चियनहरूले टाउकोमा गु हग्दा भने प्रभुले मलाई आशिष दियो भने थाप्छ, म चाहिँ त्यो खालको क्रिस्चियन होइन। कुरो बुझ्यो नि? धेरै क्रिस्चियनहरू चुप लाएर बस्छ, म चाहिँ चुप लाएर बस्ने क्रिस्चियन होइन। होलाई हो होइन भन्ने खालको चाहिँ क्रिस्चियन हो म। कुरो बुझ्यो नि? त्यसकारण गर्दाखेरि तैँले ठुलो गल्ती गर्दैछस्, तँ महा गल्ती गर्दैछस्। तैँले कतिजना क्रिस्चियनहरूको भिडियो तानेर हाल्दैछस्? हाँ? तैँले कसरी त्यो अर्काको अनुमति बिना तैँले भिडियो कसरी तानेर तैँले बोल्यौ तैँले? हाँ? पशुपति तेरो बाउको सम्पत्ति, तेरो दाइजो, तेरो वीरता? हाँ? जब सरकारलाई कुनै टाउको दुखाइ छैन, सरकारले नेपालमा जति पनि बसेको जनजाति र हरेक धर्मको लागि सरकारले नै पशुपति एरियामा लास पोल्नुको लागि ओपन गरिदिएको छ, खुल्ला गरिदिएको छ भने तँलाई के को टाउको दुखाइ? हाँ? तँलाई के को झाडा लाग्यो? तँलाई के को बन्द लाग्यो? हाँ? पटक पटक क्रिस्चियनहरूको बारेमा नचाहिने शब्दहरू बोल्ने, अनि त्यसमाथि पनि 2 दिन अगाडि व्यवस्थाको वचनमा के रे 16:2 र 5 मा तैँले के भनिस्? हाँ? ढुङ्गाले हानेर मार्नुपर्छ, मूर्तिलाई ढोक्ने मान्छेलाई ढुङ्गा ल्याएर मार्नुपर्छ भनेर तैँले बाइबल पढेको जस्तो तैँले बोलेको होइन? व्यवस्था 16:2 र 5 मा ढुङ्गाले हानेर मार्नुपर्छ भनेर वचन त्यहाँनिर छ भनेदेखि तँ तुरुन्तै निस्केर आइज त। तँ कुन देशमा छ, कसरी छ, मसँग ठाडो आइज त, यहाँ सामना गर्न आइज मसँग। तँ झुट बोल्छस्? बाइबलको वचन उल्टो सुल्टो गरेर बोल्ने अधिकार तँलाई कसले दियो? तँ भाइरल हुनको लागि, आफूले आफूले यस्तो छ भनेर चिनाउनको लागि, भाइरल हुनको लागि बाइबलको वचन उल्टो बोल्छस् त? हाँ? तेरो जिब्रो कुनै समयमा तैँले नसोचेको समयमा तेरो जिब्रो कटनी हुनेछ, बुझिस्? बाइबलको वचनलाई जथाभावी गरेर तैँले चलाउन पाउँदैन। तैँले जस्तै धेरै मान्छेहरूले बाइबलको वचन उल्टा सुल्टा गरेर बोलेको थियो। आज ती मानिसहरू एउटा कुनामा गएर चुप्पो लाएर बिँडी खाएर चुरोट खाएर बसेको छ। थाहा छ, तेरो पनि त्यही दिन आउँछ, चुरोट खाने बिँडी खाने दिन। म यहीबाट भन्छु तँलाई, तैँले अब तेरो जिब्रोलाई लगाम दे।
तेरो दिमागलाई लगाम दे। बन्द कोठाभित्र भएर बोकाको पुच्छर जस्तो ठुटो कपाल 50 चोटि मसारेर क्रिस्चियनहरूको बारेमा बोल्नु छोड, बुझिस्? पशुपतिमा एक लान्छ, दुई लान्छ, तिन लान्छ, चार लान्छ। तेरो बाउको जग्गा हो त्यो? तेरो पोइको जग्गा हो? तेरो जग्गा हो त्यो? हँ? तेरा बाउ आमाको जग्गा हो? र अर्को कुरा, क्रिस्चियनहरूमाथि किन तँ यस्तो गरेर विरोध गर्ने काम गर्छस् भन्दै मेरो आमालाई क्रिस्चियनहरूले पैसा दिएर फकाइतुल गरेर मेरो आमालाई क्रिस्चियन बनायो भन्ने कुरा अडियो मसँग छ। त्यो अडियो सामाजिक सञ्जालमा हालिदिउँ मैले? हँ? तैँले बोल्दाखेरि विचार गर्नुपर्छ पर्दैन, भित्ताको पनि कान हुन्छ भनेर? हँ? तैँले बोलेको पाँचवटा छवटा अडियोहरू मसँग छ। हँ? तँ दुईटा बच्चाको आमा रहेछस्, दुईटा बच्चा पाइसकेको आइमाईको हो बोल्ने तरिका, औँला उठाउने तरिका, भन्ने तरिका तँ भाइरल मात्रै हुनको लागि गरिस्। तँलाई भाइरल मात्रै हुनु छ भनेदेखि तेरो लोग्नेको भिडियो बना, तेरो आमाको भिडियो बना, तेरो दुईटा बच्चाको भिडियो बना, तेरो शाखा सन्तानको भिडियो बना र तेरो आमालाई कुन चर्चको पास्टरले लगेको छ त्यो पास्टरको भिडियो बना, तेरो आमालाई कुन चर्चको पास्टरले लगेको छ त्यो चर्चको भिडियो बना। हाम्रो भिडियो तानेर नाना थरी बोल्नलाई तँलाई अधिकार कसले दियो? सबै विश्वासी चुप लाग्छन्, यो बिमला योन्जन चुप लाग्दैन। धेरै विश्वासीलाई प्रभुलाई धन्यवाद भन्ने मात्रै आउँछ, मलाई त्यो आउँदैन। म होलाई हो, होइनलाई होइन भन्ने खालको मान्छे हो। अरू विश्वासी जस्तो म विश्वासी परेन। त्यस कारणले धेरै कुराहरू सतर्क भएर बोल, जे पाइ त्यो नबोल, जे पाइ त्यो जसको पाइ त्यसको भिडियो तानेर मान्छेको मानहानि गर्ने काम नगर। तेरो बुद्धि पछाडि छ भने लात्तले हानेर अगाडि ल्याउनु पर्ने दिनहरू आएछ।
युट्युबमा हामीले कमेन्टमा पाउँछौँ, त्यहाँनिर चाहिँ सिधै भने भइहाल्यो नि, पैसामा बिकेको भनेर, नत्र त हिंसा, हत्या र झुटो परमेश्वरलाई कसले विश्वास गर्छ, कसले आदर्श बनाउँछ? यहोशूको पुस्तक 6 अध्यायको 21, लूकाको पुस्तक 19 अध्यायको 27, उत्पत्तिको पुस्तक 1 अध्यायको 1मा, अनि अर्को उत्पत्तिको पुस्तकै 1 अध्यायको 16मा। अनि यी पदहरूमा चाहिँ के परमेश्वर चाहिँ हत्या र हिंसा गर्ने परमेश्वर भनेर लेखेको छ त?
यो पटक पटक आफू भाइरल हुनुको लागि जति पनि बाइबलको वचनहरू अध्ययन त नगर्ने होइन, गर्ने हो मानिसले, तर जति पनि त्यो बाइबलमा भएको वचन, जुन कुरा ठोट कुराको वचन बोल्नुपर्ने थियो, त्यो ठोट कुराको वचनको विरुद्धमा उनीहरूले त्यो वचनलाई, सुल्टो वचनलाई उल्टो पारेर पढेर यिनीहरूले व्याख्या गरेर सुनाउने कामहरू गर्दछ, आफू भाइरल हुनुको लागि, आफू चर्चामा आउनुको लागि। किनभने त्यो अहिले त नेपालमा त रोगै लागिसकेको छ, होइन? जति नङ्गा उति पङ्गा भइसकेको छ। जो नङ्गा बसेर भिडियो बनाउँछ, संसारमा पठाउँछ, त्योसँग त पङ्गा लिने मान्छेहरू थुप्रै हुन्छ नि त। अनि बाइबलको पनि वचनहरू उल्टा सुल्टा गरेर यिनीहरूले बोलेर चाहिने नचाहिने प्रभुको विश्वासीहरूलाई बदनाम गर्ने कामहरू गरेको नि यो।
एक हिसाबले हेर्दाखेरि चाहिँ क्रिस्चियन समुदायका मानिसहरू परमेश्वर, सच्चो परमेश्वरलाई विश्वास गरेको हामी देख्छौँ। अनि परमेश्वरमा गरेको गतिविधिहरू कति पवित्र आत्माद्वारा भएको गतिविधिहरू पाउँछौँ, कति चाहिँ परमेश्वरको वचन अनुसार भएको कुराहरू पाउँछौँ। अनि हामीले यही कुरालाई मध्यनजर गर्दाखेरि हामीले हिन्दू ग्रन्थ पुजारीहरूले पनि आफ्नो खुट्टा धोएर पानी खुवाएको कुराहरू पाउँछौँ। पुजारीले लगाएको चप्पललाई चुम्बन गर्न लाउने अनि ढोग्न लगाउने कुराहरू पनि पाउँछौँ। अनि अर्को कुरा चाहिँ हामीले त्यहाँनिर खुट्टालाई ढोग्ने कुराहरू पाउँछौँ। तपाईँले यस विषयमा चाहिँ के भन्न चाहनुहुन्छ? क्रिस्चियनहरू र हिन्दूहरूको बिचमा चाहिँ यो कुराहरू कतिको भिन्नता छ, के छ यो उनीहरूको बिचमा पनि अथवा क्रिस्चियनहरूको बिचमा पनि यो कुराहरू छ त, हिन्दूहरूले जस्तो गरेको छ?
क्रिस्चियनहरूको माझमा बाइबलमै लिखित गरेको, अध्ययन गरेको हामीले भेटेका छौँ र बाइबलमा छ। बाइबलमा भएको पुजारीले चेलाको खुट्टा धोएको कुरा चाहिँ भेटाउँछ। तर हिन्दू समाजमा चाहिँ पुजारीले के गरेको छ भने आफ्नो खुट्टा धोएको पानी चाहिँ चेलालाई खानिदिन्छ र यो खानिदिएको कारणले पवित्र भयो, चेला, गुरु बलवान भयो, चेला पवित्र भयो भन्ने सोच हिन्दू समाजमा छ नि। यो चाहिँ पाप बढाउने काम हो। यो अशुद्ध बनाउने, मानिसको दिमागलाई मूर्ख पटमूर्ख बनाउने शिक्षा हो यो चाहिँ। त्यसकारण गर्दाखेरि हिन्दू समाजको पुजारीले आफ्नो खुट्टा धोएको पानी जलको रूपमा भक्तजनलाई खानिदिन्छ, यो चाहिँ गलत हो भनेर हिन्दू समाजका यी मानिसहरू बोल्न नजान्ने, बोल्न नसकिने। क्रिस्चियन समाजले आफ्नो हक अधिकारको लागि मागेको कुरा चाहिँ गलत हो भनेर बोल्ने भनेपछि पुजारीको खुट्टा धोएर खुट्टा धोएको पानी चाहिँ जल सम्झेर खाने मान्छेहरूको दिमाग ठिकमा हुन्छ त? ज्ञान सही आउँछ त? कुरा सही आउँछ त? गलतै कुरा आउँछ नि। त्यो कारणले गर्दाखेरि हामीले कतिवटा कुराहरू अब मुखले मात्रै बताएर हुँदैन। त्यो कारणले कतिवटा चाहिँ हामीले एउटा भिडियोद्वारा नै पस्किनु पर्ने समय आयो, दिनहरू आयो।
तपाईँलाई के लाग्छ, यस्तो गतिविधिहरू उहाँहरूको समुदायमा पनि उहाँहरूको आस्थामा पनि भएको कुराहरू हामी देख्छौँ। तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ, जो चाहिँ हिन्दू अभियन्ता भन्नेहरू चाहिँ उहाँहरूको जुन जस्तो क्रियाकलापलाई पनि सही हो, राम्रो हो, क्रिस्चियनहरूले गरेको कुराहरूलाई चाहिँ जुनै पनि कुरा चाहिँ नराम्रो, गलत छ, बेठिक छ, धर्मान्तरण छ भन्ने कुराहरू गरेको पाउँछौँ। हजुरले चाहिँ के भन्न चाहनुहुन्छ?
ज्ञान भएदेखि त अर्काको खुट्टा धोएको पानी खान्छ त? लोग्नेको खुट्टा धोएको पानी स्वास्नीले खाँदैन, स्वास्नीको खुट्टा धोएको पानी लोग्नेले खाँदैन, छोराको खुट्टा धोएको पानी बाउले खाँदैन, बाउको खुट्टा धोएको पानी छोराले खाँदैन भने त्यो मन्दिरमा पूजा गर्नु बसेको पुजारीको खुट्टा धोएको पानी चाहिँ जलको रूपमा खाने कस्तो समाज त, कस्तो दिमाग त, कस्तो शिक्षा, कस्तो बुद्धि, के खालको शिक्षा यो? ज्ञान भएको भए, बुद्धि भएको भएदेखि खुट्टा धोएको पानी खान्छ? खाँदैन नि। ज्ञानकै कमीले, शिक्षाकै कमीको भएकै कारणले गर्दाखेरि खुट्टा धोएको पानी खायो हो नि त जलको रूपमा।
अनि क्रिस्चियनहरूको अन्य भाषामा प्रार्थना गर्दाखेरि क्रिस्चियनहरूले गरेको गतिविधिहरूलाई चाहिँ यो चाहिँ एक प्रकारको पागल भएको, एक प्रकारको त्यो धर्मान्तरण गर्नको लागि अथवा एक प्रकारले यिनीहरू चाहिँ त्यसरी अरूलाई चाहिँ त्यो नभएको कुराहरू देखाएको, प्रस्तुत गरेको भन्ने जस्तो कुराहरू पाउँछौँ। तर उहाँहरूको समुदायभित्र पनि अथवा हिन्दू समुदायभित्र पनि काम्ने जस्तो, जिब्रो निकाल्ने जस्तो कुराहरू हामीले त्यहाँनिर पाउँछौँ। अनि हजुरले चाहिँ के भन्न चाहनुहुन्छ यो विषयमा? के क्रिस्चियनहरूले गरेको अथवा अन्य भाषा बोलेको, अन्य भाषामा प्रार्थना गरेको कुरा चाहिँ बेठिक, उहाँहरूले गरेको कुराहरू चाहिँ सही हो त?
यो गलत कुरा हो। किनभनेदेखि जब क्रिस्चियनहरूले आराधनाको समयमा मण्डलीभित्र परमेश्वरको आत्माले जब त्यहाँनिर छुन्छ, काम गर्छ, पवित्र आत्माद्वारा अभिषेकको कामहरू हुन्छ, त्यहाँनिर मानिसभित्र राज्य गरेर बसेको दुष्ट आत्मा निस्किनुको लागि तयारी हुन्छ। त्यतिखेर कति बिमारीहरू छटपटा हुन्छ। यो त क्रिस्चियन समाजमा मात्रै नभइकन हिन्दू समाजमा मन्दिरमै गएको मान्छे, देउतालाई ढोग्न गएको मान्छे, मूर्तिलाई नै ढोग्न गएको मान्छे मन्दिरमै कामिराखेको कुराहरू हामी प्रशस्त पाउँछौँ, जताततै देख्छौँ। र यो बारेमा चाहिँ हिन्दू समाजले यो काम्नु हुँदैन, यो यस्तो गर्नु हुँदैन, यत्रो समाजले देख्छ, यो चाहिँ नराम्रो हो, हिन्दू समाजलाई ठेस पुर्याउने काम गर्छ, यो गर्नु हुँदैन भनेर त्यहाँनिर चाहिँ रोक्ने तोक्ने कामहरू चाहिँ हिन्दू समाजबाट भएन। तर मण्डलीभित्र क्रिस्चियन समाजमा भइराखेको सेवकाईको बारेमा काँप्ने, अन्य भाषाहरू बोल्ने यो कुरालाई चाहिँ नि एउटा मूर्खताको रूपमा उनीहरूले लियो। अब मन्दिरमा पुजारीले खुट्टा धोएर भक्तजनलाई जल भनेर खानिदिएको कुरा चाहिँ पवित्र भयो, शुद्ध भयो, सही भयो, ठिक भयो। तर क्रिस्चियनहरूले चाहिँ कुनै पनि रोगी बिमारीमाथि हात राखेर प्रार्थना गरेर उनलाई पवित्र आत्माको अभिषेकता अनि बप्तिस्मा, हरेक किसिमको बाइबलभित्र भएको हरेक परमेश्वरले दिनुभएको ज्ञानको कुराहरू क्रिस्चियनहरूले सिकाउँदा, बताउँदा, गर्दा त्यो चाहिँ उनीहरूको लागि मूर्ख भयो। किनभनेदेखि मूर्ख चाहिँ उहाँहरूको मन्दिरभित्र भइराखेको छ, त्यो महापटमूर्ख काम चाहिँ उहाँहरूले देख्नु भएन, तर मण्डलीभित्र गरिराखेको काम चाहिँ उनीहरूको लागि मूर्ख भयो। यो किन मूर्ख देख्यो त? किनकि ज्ञान छैन, शिक्षा छैन, प्रकाश छैन।
अर्को एउटा ठाउँमा हामीले 10-12 जना मानिसहरूको बिचमा 4-5 जना झाँक्रीले चाहिँ एकजना बालकलाई, 1-1.5 वर्षको उमेरको बालकलाई चाहिँ कुल्चेर त्यहाँनिर त्यो बच्चामाथि टेकेर अनि त्यहाँ चाहिँ इलाज गरेको कुराहरू छ। उनीहरूले चाहिँ त्यो बच्चालाई चाहिँ निको पार्ने अथवा केही समथिङ केही होला त्यस्तोहरू छ। अनि हजुरले चाहिँ यस्तो गतिविधि गर्नेहरूलाई अनि उहाँहरूले जुन हिसाबले तपाईँलाई प्रहार गर्नुहुन्छ, ती मानिसलाई चाहिँ के भन्नुहुन्छ? ती मानिसहरूले चाहिँ यस्तो कुराहरू देखेको छ कि छैन जस्तो लाग्छ?
देखेको छ।
किनभने त्यही एउटा न्युजमा एउटा न्युजले खिचेर संसारभरि पठाउँछ भनेदेखि संसारमा जुन न्युजहरू आइरहेछ सामाजिक सञ्जालमा, त्यो न्युजमा भइराखेको भिडियो मेरो आँखाले देख्छ भने उहाँहरूको आँखाले देख्दिनँ र? देखिन्छ नि। तर आफ्नो धर्मभित्र गइराखेको गरिराखेको यो उभद्र काम उनीहरूले बोलेपछि धर्मकै विरुद्ध हुन्छ, पुजारीकै विरुद्ध हुन्छ भन्ने हिसाबमा उहाँहरूले बोल्दिनँ। हिन्दू धर्ममा यो खालको कुराहरू थुप्रै भइरहेछ। त्यो भएको कारणले गर्दाखेरि अहिले क्रिस्चियन समाजमा जतिजनाको भिडियो बनाएर, उल्फट्याङ भिडियो बनाएर बाइबलको वचनलाई उल्टाफुल्टा गरेर बोलिराखेको छ, म यिनीहरूलाई यो भन्छु, त्यतातिर तिमीहरूले आँखा लगा। त्यहाँनिर मन्दिरमा बसेको पुजारीले खुट्टा धोएर भक्तजनलाई पानी खान दिइरहेछ, त्यहाँ तिमीहरूको आँखा लगा। मण्डलीभित्र पास्टरले गरेको सेवकाईमाथि होइन, मण्डलीभित्र विश्वासीले गरेको सेवकाईमाथि होइन, तिमीहरूको मन्दिरभित्र खुट्टा धोएर भक्तजनलाई पुजारीले पानी खान दिइरहेछ, त्यो सम्बन्धी तिमीहरू कसरी बोल्ने? त्यहाँतिर आँखा लगा। र कतिजना पुजारीहरूले मुखभरि दुध राखेर भक्तजनहरूलाई जुठो दुध मुखबाट भ्यार छ्याप्दै हिँडेको छ, त्यहाँतिर आँखा लगा। त्यो शिष्यलाई के भन्छ? त्यो खालको पूजालाई कस्तो खालको पूजा भन्छ? त्यो खालको पूजालाई कसरी सम्मान दिन्छ, कसरी आदर गर्छ? हाँ? कति ठाउँमा पुजारीहरूले, मन्दिरमा पूजा गर्ने पुजारीले भक्तजन मन्दिरमा आएर भक्त गर्ने आइमै नारीलाई देउताको रूपमा विभिन्न प्रसादहरू नचाहिने कुराहरू खान दिन्छ, त्यहाँतिर आँखा लगा। तिमीहरूले बोल्नु भने त्यहाँतिर हो। जति क्रिस्चियनको खेत खान्छ त्यति नै हिन्दू नङ्गेको कुराहरू तिमीहरूले देख्नेछ। प्रत्येक हिन्दूहरूले नै कैयौँ हिन्दूहरूले गरेको मन्दिरमा उल्फट्याङ गरेर नचाहिने ढङ्गले पूजा गरेको, उल्फट्याङ पूजा गरेको कैयौँ हिन्दूहरूलाई मन परेको छैन। धेरैभन्दा धेरै हिन्दूहरूले अब त्यो कुराहरू गर्न छाडिसकेको छ। त्यसकारण तिमीहरू नबोले पनि हुन्छ, तिमीहरूले भन्नै पर्दैन, तर बोल्नुपर्छ। जहाँनिर गलत छ त्यो गलत कुरालाई बोल।
आफ्नो आस्थालाई चाहिँ बचाउनको लागि यो कुराहरू लुकाएको जस्तो तपाईँलाई लाग्छ?
एकदम सही हो नि। उनीहरूको मन्दिरमा त्यो खालको विकृति कामहरू पुजारीले गरिरहेछ भने अनि यो राम्रो आस्था हो त? यो त नराम्रो कुरा, यो नराम्रो खालको आस्था फैलाउने जुनै धर्मको पुजारी भए पनि यसलाई त कानुनले सजाय दिनुपर्छ, कारवाही गर्नुपर्छ।
हाम्रो देशमा चाहिँ धर्मान्तरण भयो, धर्मलाई चाहिँ हाम्रो देशमा चाहिँ धर्म भित्रायो अनि क्रिस्चियनहरूलाई बाहिर निकाल्नुपर्छ भन्ने जस्तो कुराहरू हामी गरेको पाउँछौँ। तपाईँलाई कस्तो लाग्छ कि उहाँहरूको यो पुजारीहरूले गरेको यो जति पनि उहाँहरूको समुदायले उहाँहरूको आस्थाले गरेको गतिविधिहरूलाई देखेर नै इसाईहरू, हिन्दूहरू, बुद्धिस्टहरू इसाई भएको हो त?
यो कतिवटा मठ मन्दिरमा पूजा गर्न जाँदाखेरि मात्रै यो उल्फट्याङ उल्टो तरिकाले पूजा गरेको तरिकाले मात्रै होइन, हिन्दू समाजमा वेदमा नभएको कुरा, पुराणमा नभएको कुरा, धर्मग्रन्थमा नभएको कुरा चाहिँ मन्दिरभित्र पुजारीले लागू गरेकै कारणले गर्दाखेरि धेरै मानिसहरू परमेश्वरको राज्यमा आएको छ। अब यसैलाई गाँसेर बोल्नु परेछ भने हिन्दू धर्ममा के छ? मठ मन्दिरमा अहिले पनि कामी दमाईलाई छिर्नु दिँदैन, च्यामे पौडेललाई छिर्नु दिँदैन। आज त्यो हिसाबले पनि हिन्दू धर्ममा छुत अछुत धेरै कुराहरू गरेको कारणले गर्दाखेरि पनि मान्छेलाई चित्त दुखाइ भयो। र अर्को कुरा हिन्दू समाजले के भनिरहेछ भनेदेखि हामीले यही गरेको कारणले धेरै नेपालीहरू चाहिँ अब चर्चमा क्रिस्चियन बन्न गयो भने यो क्रिस्चियन बनाएर बन्ने कुरा होइन, हिन्दू पनि बनाएर बन्ने कुरा होइन, बुद्धिस्ट पनि बनाएर बन्ने कुरा होइन। किनभनेदेखि परमेश्वरले संसारमा कति मानिसलाई कसरी चुन्दैछ, कति मानिसलाई कसरी छान्दैछ, कति मानिसलाई कसरी रोज्दैछ उहाँको कामको लागि। यो वचन कहाँनिर पाउँछ? पहिलो कोरिन्थी 12:4-11 पदसम्म पाउँछ। त्यहाँनिर 9वटा वरदानको कुराहरू दिइराखेको छ। कसैलाई निको पार्ने वरदान, कसैलाई अगमबानी बोल्ने वरदान, कसैलाई आत्मा छुटाउने वरदान, कसैलाई ज्ञानको कुरा बोल्ने वरदान, कसैलाई बुद्धिको कुराहरू बोल्ने वरदान, कसैलाई रोग निको पार्ने वरदान, कसैलाई असाध्यै कर्मको काम गर्ने वरदान, कसैलाई अन्य भाषा बोल्ने वरदान, कसैलाई अन्य भाषाको अर्थ खोलिदिने वरदान।
तर त्यो हरेक कामहरू दिने र हरेक वरदानहरू दिने प्रभु त हरेकवटा छैन, एउटै मात्रै छ नि। पवित्र आत्मा पनि एउटै, परमेश्वर पनि एउटै, उनै परमेश्वरले काम दिनुहुन्छ। पहिलो कोरिन्थी 12:4-11 हेर्नुहोस्, त्यहाँनिर वरदानहरू विभिन्न किसिमका छन्। ती वरदानको काम गर्ने जसलाई इच्छा हुन्छ त्यसलाई परमेश्वरले त्यो वरदान अनुसारको काम गर्न प्रेरणा दिनुहुन्छ भनेर त्यहाँ वचनमा बोलिएको छ। त्यस कारणले गर्दाखेरि चाहे हिन्दू होस्, चाहे क्रिस्चियन होस्, चाहे बुद्धिस्ट होस्, कसलाई कहाँनिर परमेश्वरले उभाउँछ, कसलाई कुन कामको जिम्मेवारी, कसलाई कुन वरदान दिएर उभाउँछ, त्यो उहाँको सृष्टिकर्ता भाग्य विधाता परमेश्वरको इच्छा हो। उहाँको इच्छालाई कुनै पनि मानिसले रोक्न सक्दैन, कुनै पनि मानिसले छेक्न सक्दैन। यो ईश्वर बानी हो, ईश्वर बानीलाई कसैले पनि छेक्न सक्दैन। अब नेपालको गभर्मेन्टबाट इजरायलको गभर्मेन्टसम्म म पत्रचार गर्छु। अब म मानहानिको, धर्म सम्बन्धीको मानहानिको मुद्दा हाल्छु म। अब यिनी बदलेर आयो, चुप लाग्यो, यिनकै लागि हितको कुरा हो। यिनले थुतुन चलायो, यिनकै विकृतिको कुरा हो। योभन्दा म अरू केही पनि भन्न चाहदिनँ। किनभनेदेखि दोस्रो भिडियोमा मैले छोरी भनेर सम्बोधन गरेको थियो, नानी ज्ञानी हो भनेर मैले सम्बोधन गरेको थियो। मैले सम्बोधन गरेको कुरामा यिनले अझ न्यु खोज्ने कुराहरू गर्यो। सबलाई मुख छाडेर जथाभावी भनेको छ यिनले। यिनले बोलेको 5वटा 6वटा अडियो रेकर्डहरू मसँग मैले रेकर्ड गरेर राखेको छु। यिनले धेरै न्यु नखोजे हुन्छ, यिनले धेरै धाक नलाए हुन्छ, यिनी धेरै नचिच्याए हुन्छ, यिनले धेरै स्वाङ नपारे हुन्छ।
हुन्छ, तपाईँलाई धेरै धन्यवाद। तपाईँ हाम्रो च्यानलमा, हाम्रो स्टुडियोमा आएर हामीलाई हौसला, सहायता तपाईँ अनि तपाईँलाई हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
धन्यवाद। जय मसीह, जय नेपाल भन्न चाहन्छु। हरेक पल्टको समयको भिडियो यहाँहरूले हेर्नुभएको छ, हेरेर प्रश्न उत्तर जवाब यहाँहरूले नै दिनुभएको छ। यहाँहरूकै जानकारीमा, यहाँहरूकै सुझावमा, यहाँहरूकै सल्लाहमा जति पनि भिडियोहरू मैले पस्किन्छु, यहाँहरूकै सल्लाह र यहाँहरूकै सुझावमा मैले भिडियो पस्किने गरेको छु। आगामी आउँदो दिनमा पनि म यसरी नै अगाडि बढ्नेछु।
हुन्छ, धन्यवाद तपाईँलाई हाम्रो स्टुडियोमा आएर हजुरको अमूल्य समयलाई हामीलाई दिनुभएकोमा अनि हामीलाई हेरेर यतिन्जेलसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शकवृन्दलाई पनि धेरै धेरै धन्यवाद दिँदै हामी फेरि पनि यसरी भेट्ने आशा राख्दै हामी बिदा हुन चाहन्छु। सबैलाई नमस्ते, जय मसीह।
जय मसीह, जय।